I mean, तिमीले भन्नु चाहिँ किन, के भन्नु खोजेको? खुसी भएको कि के नमिले जस्तो भयो त तिमीलाई? हँ? गर्मी, कालो लुगा लाएर गर्मी हुँदैन, गर्मी हुने मान्छेलाई। हेलो एभ्री वान। के don't be robot. मेरो छोरीले जहिले पनि मलाई don't be robot, तिमी रोबोट जस्तै बोल्छौ भन्ने कुरा गर्छ क्या।
You tell it like I'm insulting you.
अनि कसरी रोबोट जस्तो छु म, भन न त तिमीलाई कसरी त्यसलाई अलिकति
मेरो नेपाली सिरिङ हुन्छ नि। गाउँ जाँदा रमाइलो हुन्छ कि हुँदैन? सबैलाई हुन्छ नि। नमस्कार सबैलाई भने जस्तो सुन्नु।
कसरी भन्नु त? लु तिमी आज ल तिम्रो ओपनिङ ल ल गर, तिमी भन न त।
स्मुथ भएर जे मनलाई त्यही जस्तै।
अँ। ल ल, एकचोटि आएर भन न त। म त अब अलिकति कन्सियस त भइहाल्छु नि त, अनि बोल्नु
आइडिया छैन बोल्ने त।
कम्प्लेन गर्न चाहिँ जान्ने होइन, कमेन्ट गर्नु चाहिँ। अनि कसरी भन्ने के अरे?
स्टार्टिङ राम्रो हो भन्नु।
केही हुँदैन, we share it, okay. कसरी भन्छ, म ट्राई गर्छु है त भन्नलाई। ल, गुड मर्निङ एभ्री वान। आज चाहिँ हामी गाउँ जाँदैछौँ। मेरो गाउँ भन्दा नि मेरो आमाको माइत, सो मेरो मामा घरको गाउँ जाँदैछौँ। अनि भ्लग कस्तो लाग्छ होला है तपाईँहरूलाई त? फेरि नि रोबोट जस्तै भयो होला है तिमीले त्यसो भनेर, झन् मलाई कस्तो भइरहेछ क्या। ओके।
मसँग बोल्दा जस्तो ल म त्यही उभिन्छु।
त्यसरी ल। अब यस्तो नि त, इन्फर्मेसन दिँदाखेरि एउटा खालको त्यो टोन आउँछ, तिमीसँग कुरा गर्ने अर्कै हुन्छ होला नि त नि। अब मैले त के भन्ने होइन, 2 मिनट 15 सेकेन्ड नै गइसक्यो। मैले भनिसकेँ त हामी गाउँ जान लागिसकेका छौँ भनेर है। ल ओके, सो हाम्रो यात्रा गाउँसम्मको मात्रै म यो भिडियो बनाउँदैछु। त्यसपछि अर्को पार्टमा चाहिँ मैले गाउँमा भएको कुराहरू, त्यहाँको एक्टिभिटी चाहिँ रेकर्ड गर्नेछु, त्यो अर्को पार्ट हुनेछ। सो हाम्रो यात्रा कस्तो हुनेछ भनेर चाहिँ भिडियो बनाइरहेँ कि, अनि म सेयर गर्ने पनि छु यसलाई। अन्तिमसम्म भिडियो हेर्नुहुन्छ भन्ने म आशा गर्दछु है। भर्खर उठेर मुख सुख धोएर बडर कुरा गरेर अब धुप बाल्न लागेको छु। ओके, सधैँ चाहिँ पुरा भिडियो हेर्नु होला।
2026 है।
अब गाडीमा जानुपर्ने एका बिहानै होइन, अब 3 बजे त म उठेको, उता जसमिन दिदीलाई पनि मैले उठाइसकेँ। अब यहाँ यसो अलिकति चाहिँ खाजा खाएर जानुपर्छ, खाली पेट गयो भने गाडी लाग्छ नि त, त्यही भएर म चाहिँ खान्छु। बाबा राम्ररी बस्नु। We miss you.
शुभ यात्रा।
मिस you. यस्तो नआएको।
के नआएको? नआएको भन्नाले चाहिँ के भन्यो? हामीसँग कोसँग के भन्छ? बुझ्ने गरी त भन्नु। हामीसँग नगएको भने ल ब्याग बोक भइभयो। गेटसम्म बोक न त। बिहानको 4:30 बज्न लागिसकेको छ साथीहरू। अब हाम्रो यहाँ इनड्राइभ गरिरहेछौँ।
चाबी।
उसले के बिर्सेर फेरि गयो, आइपुगि नै सक्यो। ल ल हिँड हिँड ल, इनड्राइभ आइपुगेको छ। ल thank you dad. Bag load गरिदिनुहोस् अब। तिमी ब्याग बोकिरहेछौ, त्यही भएर फुत्त पसेको नि। अब अझै वराउ ल।
बाई बाई, शुभ यात्रा।
हस्, धन्यवाद बाबा, टेक केयर, राम्ररी बस्नु होला। See you soon. केही छुटेन त होला नि, यति नै त होला हाम्रो सामान है। Bye, see you Angel, we miss you. हामी सँगै ट्राभल गर्ने मान्छे है, दिदी बहिनी। ल हजुर दिदी, यहीँ आउँछ होइन? अनि खोइ त तपाईँको झोला त कति धेरै छ जस्तो त्यो एउटा।
सबै खाली हुनेवाला छ। एभ्रिथिङ फुल, सबको फुल हो।
ए त्यो त थाहा छ होइन, भन्न खोजेको चाहिँ अब गइन्जेलसम्मलाई त भारी नै भयो नि त त्यो होइन। Lions club. ल साथीहरू, हाइस आइपुगिसकेको छ। यो लास्ट टाइम, I mean मम्मीहरू जाँदा
Dear daughters, vloggers daughter.
Struggle is real. Is someone sleeping in the back?
ए पछाडि खाली खाली छ क्या हो? खाली खाली हो।
सामान तलै राख्ने नि। बिच बाटोमा फेरि मान्छे राख्ने होला नि त अनि।
देखेको नि मैले।
बाई। ल, शुभ यात्रा हामी सबैजनालाई, शुभ यात्रा।
नानी खुट्टातिर राख्यो अलिक।
अलिक यता तान्नु पर्यो।
के छ यसमा?
नानीको हो कि? खै, ल नमस्कार भाउजू।
हजुर नमस्कार, ल आउनुहोस्, यो लाइनै झ्यालै झ्यालमा बस्नु त।
हजुर।
त्यो
ओ एक लाइन।
ओको दाजु, ओको दिए ओको।
त्यो ब्याट्री अरे।
अँ, मलाई त्यस्तै लाग्यो, हेभी छ ब्याट्री। खोइ बत्ती बाल्ने ब्याट्री हो कि के ब्याट्री हो? ए पुण्य दाईको। अनि पुण्य दाई त जानुहुन्न रहेछ त।
यहाँ बस्नु पर्ने म?
पुण्य दाई।
त्यो एउटा झ्यालमा कता हो?
अगाडि नै फेरि उसलाई
झ्याल खोलिँदैन क्या नि त नि।
खुल्छ त, जानु खोल्दैन रे, झ्यालहरू खोल्छ।
अनि कुन कुन हो सिटहरू चाहिँ हामी बस्ने चाहिँ?
लास्ट गरेँ कि त्यो सेकेन्ड।
यता उठेको छ। तपाईँ चाहिँ अब सानो कहाँ बस्नु? तपाईँ चाहिँ यहाँनिर छेउमा बस्नु।
हो भने। ल हाई साङ्केन, उसलाई त ल।
त्यहाँ झ्याल
इन्नु नुनु गर्ने हो, हो भाइ, नुनु गर्ने हो। किन मातेको हो र? होइन नि। भकुन्डे बेसीमा खाजा खाँदैछौँ अहिले। हो, चना सना यस्तै यस्तै। ए खाँदो रहेछ त। ल मिची छ, मिची छ।
कस्तो एङ्गल खिच।
ल करकरे भन्ने ठाउँमा चाहिँ हामी खाना खान रोकेका छौँ। सो हामी चाहिँ चाउमिन खाँदैछौँ दिदी र म। अनि यहाँ चाहिँ केटाकेटीहरू कोही फ्रुट्स खाने, कोही भात खाने, दाजु माम खाने। भाउजू के खानुहुन्छ? भाउजूको हालत बेहालत छ, बाबुलाई पनि गाह्रो भयो। अलिक गिलास जस्तो सजिलो हुन्थ्यो होला नि भाउजू यसरी खानु।
मेरो बोतल गाडीमै भेट कहाँ पुऱ्याउँछ गाडी, त्यही झरेर आएको जस्तै लाग्छ।
गाडी त्यहाँ छैन र? ल
हात धोएर पो यहाँको छ नि धारा, यहाँनिर छ नि धारा।
भ्यू चाहिँ दामी छ होइन?
मुख धोइदेऊ न, मुख धोइदेऊ।
जति दामी छ भ्यू है, त्यस्तै व्यवस्था पनि छैन हेर। अनि त्यसपछि अर्को कुरा चाहिँ गर्मी त्यस्तै दामी छ। आया, के भन्नु र खै। रुखैमा आँप छ, पाकिसकेछ, हेर न साथी टिप्न मन लाग्छ। यता उता जङ्गल बाटो छ, हेर न साथी साह्रो डर लाग्छ। लु अब हाम्रो पोको पोन्तोरोसँग हामी झऱ्यौँ। ल बाई बाई। के भन्छ यसलाई? सिटी सफारी होला। सिटी सफारी हामीलाई लिन आइरहेको छ। हामी दिक्कुको नाम भनेपछि चाहिँ जाने हो दाजु।
यत्रो सामान
ल लैजानु भन्दा दाजु त रेस्ट गरिरहनुहुन्छ जति बेला नि। हेल्प पोस्ट भन्दा हुन्छ दाजु? हेल्प पोस्ट डाँडा कति पैसा पर्छ दाइ?
सबै काराकुरुक जाँदाखेरि अलि हेरौँ।
काराकुरुक त फेरि 6 जना पो छौँ होला हामी है।
कहाँ राख्ने के मान्छे त?
छ सामान त्यो चाहिँ कहाँ अटाउनुहुन्छ? ए माथि जान्छ? ओ ल भइहाल्दो रहेछ त।
6 जना हुनुहुन्छ तपाईँहरू?
दाजु अगाडि बस्नुहोस्। रमाइलो भयो बाबु भाइ। ल सिटी सफारी गाइज गाइज।
बोतल ब्यागमा आएछ होला।
के चाहिँ दिदी?
भला आदमी बच्चा है, धेरै ज्ञानी, न दुखै नदिने।
ज्ञानी रहेछ। अन्त अलिअलि उयो गऱ्यो, अघि सानो गर्दा
कहाँ अनि कसैलाई त अनि गाह्रो भयो भने त बेसरी बिचरा छटपट गर्छ नि ऊ त।
उसले पनि सहने रहेछ। पछिदेखि थाहा हुन्छ।
सहनशील।
भरे उकालो निस्किन्छ त्यहाँ।
कहाँ हो कहाँ मलाई नै थाहा छैन।
बेलटार बजार प्रवेशद्वार। ड्राइभरहरू।
झन्डै छोडिदिएको थियो तिमीलाई, हामीले पनि केही भनेनौँ। हिँडेर वर आइसक्यो।
यो चाहिँ बेलटार बजारको मेन चोक।
ए मेन चोक बेलटारको। ए के रहेछ, के देखियो?
देख्दैछ त्यहाँ।
ए रे
हजुरले यहाँ रोक्नु मिल्छ?
मिल्छ।
गर्मीले पसिना हेर पसिना।
हामी यस्तो गर्नु न ल, यो एप्पल अनि यो केरा अनि यो अङ्गुर अनि एउटा कोक एउटामा जोडिदिनु। यो अनि एउटा कोक अनि यो केरा।
केरा।
है, यो 7 किलो सब। एउटा पोका चाहिँ राख्नु त।
ल ल दाजुले धकाल्नु हुँदैछ, कता जानुभयो दाजु?
साया चाहिँ सायासँग कुदेको कुदेको ल। ऊ ड्रागन फ्रुट पनि फुल हो त,
अब पर्दैन लानु।
ल पर्दैन रे।
पर्दैन।
ल उकालो भएकोले बाटो ठेल्नु पर्ने रहेछ।
असलले फुल पनि उतिर त अलिक असलतिरै फुल्छ हौ। यो हेर न,
जति घाम त्यति त्यो पिगमेन्टेसन हुन्छ नि दिदी, त्यति हुने, रिचमा आउने के।
फुल हेर न, यो सबै पानी परेपछि मरिजान्छ। सबै
फुलै फुल, फुलै फुल।
यतातिर अलिकति जग्गा
कान्छी फुल कहाँ पानी परेपछि मर्छ दिदी?
अँ त नि, त्यसलाई पानी धेरै मर्छ।
हँ?
यहाँ अलिक शीतल भयो है।
भिडियोमा त लाइट पिङ्क आएको,
यो डाँडा हो नि त।
ए ल, यो
यहाँ
यतिको हाइटमा पनि यति फरक। ए हावा आएर
साकेला चक चक। अघि उतिखेर पो देखेको थियो
यहाँ बेलटारको सम्पूर्ण कार्यालय चाहिँ यतै छन् क्या। यी यो टाढा नगरपालिका, हस्पिटल, तपाईँको वडा कार्यालय
ए नगरपालिका उति रहेछ, हस्पिटल।
उयो के हो, साकेला चोक रहेछ, चौक
डाँडा चाहिँ ठिक रहेछ है। यो पानी पिउन मिल्छ?
साकेला चोक, यहाँ चण्डी लाग्छ यहाँ अगाडि होइन।
मिल्छ, चौदण्डी नगरपालिका
कहाँ?
अस्ति गइहाल्यो, तपाईँहरू ढिला आउनुभयो।
मिल्छ। के गयो दाइ?
चण्डी यहाँ अगाडि उ त झ्याम्मा परेको उखाले
ए गइसक्यो? ए तपाईँले पनि भेट्नु भएन?
म त गइनँ त उता र यसपालि।
अब म पनि उसमा चाहिँ भेट्छु होला भन्दै थिएँ लास्टमा, तिनकुनेको नभेट्ने रहेछु मैले नि।
उसको पानी लु, पानी खाने रे। तिनकुने, हामी तिनकुने जाने प्लान त गरेको थियौँ।
तिनकुनेमा त कति कति हिँड्ने भन्नुहुँदैछ तपाईँहरू यहाँ तपाईँहरू?
शुक्रबारबाट, शुक्रबार होला नि, बुधबार काम सकिएपछि।
मेरो त बिहिबारे।
त्यतै अगाडि नै होइन त।
तपाईँ त उता पनि जानुहुने होला नि त।
कता?
के अरे
ऊ के अरे पूर्ण दाइ आउने भएपछि त अनि जानु नि एक दिन।
माइत एकछिन, माइत त भनिँदैन। मेरो बुढो माउला, मेरो बुढो माउला।
माउली बुढो माउला? ए
ऊ आयो भने चाहिँ जानु पर्ला।
दाजु आउनु भएपछि त तपाईँलाई
लिएर आएको नि अब
सबैजना हुनुहुन्छ।
म त अझै पो पर भन्नुभयो र तपाईँले अनि।
पाहुना टन्नै लिएर आइदिएँ मैले।
ए ल दाइले पनि चिन्नु भएन।
ए साँच्ची, म त यहाँ पो रिना दिदीहरू छ भन्दो रहेछु। मेरो बुद्धि त खोला खोलाको दिन रिना दिदीहरू।
अलि बिस्तारै झर्नु अब।
ल
ल हस्,
तपाईँहरू
ल म नि हेल्प
पहिला
पहिला नानीवाला चाहिँ जानु, नानी लिएर
गर्छु।
पहिला लु न,
नानी उ झर्नुहुन्छ, ओर्लिनु।
पहिला सामानहरू ओसारौँ।
ल है, ल अब हामी ओसारौँ।
यसको भिडियो यो सफारीलाई पनि भाइरल सफारी भनेर हालिदिनु। भाइरल सफारी नाम हो क्या यसको।
ए सफारीको नामै भाइरल सफारी। ल भाइरल सफारी यो खिच्ने मान्छे तिमी न ऊ चाँडो चाँडो गर्छ न मलाई फ्री उ गरिदिन्छ होइन। ल यो मेरो ब्याग, ब्याटरी, यो ब्याटरी, स्नेक प्लान्टहरू त उ त्यो टेबलमा ठक ठक राखिहाल न वैभवी। के गरौँ कसो गरौँ, सुमु सुमु सुमु। ब्राउनहरू रहेछ चल्ला। हजुर दिक्कुहरूकोमा लिची फलेको रहेछ टन्नै। ओहो हो हो हो,
चिसो खाउँ है। गर्मीले के आज मलाई उ भयो नि, मन मात्र सुते सुते गरेर आउने मान्छे
लिची लिची खानु सिकाउँदैछ वैभवी अब। कसो गर्नु?
एकछिन अलिक मुनिसम्म
अलिक मुनिसम्म पुऱ्याउनु पर्छ। ओके।
दुधहरू जस्तो निकाल्यो अनि पछि उसले पानी त
यहाँ रातो छ भने चाहिँ कोट्याएर निकाल्नुपर्छ।
कसले सिकाएको तिमीलाई चाहिँ? पुरा थाहा रहेछ त त्यस्तो पनि। अनि अनि त्यसरी। ओहो हो, ल म चाहिँ सबै छोडाएर सेतो भएर टक्क खान्छु नि त। गर्मी कस्तो लागिरहेछ त दिदी? हजुर,
गर्मी नै छ तर त्यस्तो साह्रो भएको छैन, आनन्द भएको।
अलिक चुप लगाएर बसिरह्यो भने गर्मी रहेन रहेछ। मलाई त लागेन त्यति साह्रो, होइन है भाउजू?
हजुर, खै बाटोमा चाहिँ
बाटोमा चाहिँ गाडी रोक्यो कि
तल बजारमा त गर्मी छ नि त, यहाँ अलिक शीतल रहेछ।
Model of the day, Lizard, Miss or Mr. Lizard. Yay. Chinese ladies. अलिक पङ्खा माथि गरेर देखाउनु पर्यो हम्काएर, यस्तो ऊ मात्रै गरेर क्या हो त्यसरी हो। बोक्ने पाइहाल्यो है। हामी दिक्कु दिदीको घरमा बसिरहेछौँ साथी। आज हाम्रो बास यहीँ हो अनि भोलि चाहिँ मावला लाग्नेछौँ। भाइ यता हेर, ऊ यता हेर त। ओहो, क्यामेरामा धुलो परेछ। को यिनीहरू? सङ्केन नानाको पालो बिरालो खेल्ने, ए, कति रमाइलो यिनीहरूलाई। ल ल, अहिले चाहिँ हामी बेलटार घुम्दैछौँ भन्नुपर्छ क्या। यो चाहिँ हेल्थ पोस्ट डाँडातिर, हामी अहिले चाहिँ हेल्थ पोस्ट डाँडातिर छौँ। हामीले के देख्यौँ भने नि, कस्तो कलर कस्तो राम्रो छ क्या, यो राम्रो फुल के। अनि स्नेक प्लान्ट त हेर्नु त, हाम्रो त उहाँ गमला गमलामा किन्दा पनि पैसा कति पर्छ होइन, यहाँ त ए बाटोभरि ल घर अगाडि। अनि भदै कुदिरहन्छ यसरी, के गर्नु लड्छ भनेर डर। वैभवी लिची घारीमा आएको, वैभवी लिची घारीमा आएको, लिची टिप्दै खाँदै। हरियो त अमिलै हुन्छ नि त नि, पाकेको छैन त नि, होइन त? पाकेको अलिक रातो रातो पो पाकेको हुन्छ त।
खानेकुरा त
खानेकुरा होइन त, मैले नि भनेको छुइनँ नि। मकै, ओहो, यसरी फुल पनि रोप्नु भएको रहेछ नि त गमलामा। Peace lily, spider plant, bougainvillea, lucky bamboo थुप्रै रहेछ। ओहो, वाइट बोगेनभिला पनि रहेछ। अनि एउटा कुरा चाहिँ म के सेयर गर्छु भने नि, यहाँ हेर्नुहोस्, फुल फुल्न लागेको छ। मैले स्नेक प्लान्ट लाइभमा फुलेको चाहिँ या फुल्न आँटेको चाहिँ मैले फर्स्ट टाइम देखेको, नभए मैले फोटोहरूमा मात्रै देखेको नि त। अनि यो चाहिँ भेरिगेटेड स्नेक प्लान्ट हो, जुन चाहिँ मैले कहिले पनि राम्ररी स्याहार गर्न नसकेर सबै नै मऱ्यो। यो टाइपको चाहिँ अर्को खालको चाहिँ छ मसँग, ग्रिन मात्र भएको, त्यसमा यस्तै प्याटर्न भएको चाहिँ छ, तर यसरी भेरिगेटेड भएको यो लाइनवाला, येलो लाइनवाला चाहिँ मेरो छैन। अब के गर्नु, प्लान्टलाई नै सरी भन्छु मैले, हुर्काउनै स्याहार्नै जानिनँ। फुल फुल्दा झन् कति राम्रो देख्छ होला यो। लुक, त्यसो यता पनि छ। अब चाहिँ हामी रातिको खाना खाँदैछौँ। भोलि बिहान 7 बजे बोलेरो लिन आउँदैछ हामीलाई बङ्सिला घाटसम्म पुर्याइदिनको लागि। Thank you for watching this video, everyone.